परमेश्वरमा सधैँ आनन्दित हुने कुरा यदि हामी हुन्छौँ भने हामी हाम्रो जीवनका प्रत्येक सङ्घर्षलाई विजयको अवसरमा देख्न सक्छौँ। दुःखको भुमरीभित्र, दुःखको बीचमा पनि उहाँको नाउँको स्तुति गर्दा हाम्रो विश्वास पनि बढेर जान्छ, हाम्रो विश्वास बलियो हुन्छ। अनि हामीले कसरी हुन्छ हाम्रो विश्वासलाई बढाउँ, परमेश्वरको महिमा गरौँ, हाम्रो जीवनमा उहाँको उद्देश्य के छ त्यसलाई बुझौँ र हाम्रो बोलावटलाई हामीले बुझौँ भन्न चाहन्छु म। हाम्रो हरेक सासबाट उहाँको स्तुति गरौँ, हाम्रो हरेक कदम उहाँको मार्गमा टेकौँ, हाम्रो हरेक विचार उहाँको वचनद्वारा निर्देशित गरौँ। विचारहरू हामी सोच्दा के कुरा सोच्छौँ भन्ने बारेमा र संसारको हरेक कुराबाट हामी छुटेर संसारले हाम्रा पाइलाहरूलाई विचलित गर्न सक्छ। संसारसँग हुँदा प्रलोभनहरूले हाम्रो विश्वासलाई कमजोर बनाउन सक्छ, तर जब हामी परमेश्वरको नाउँमा अडिग रहन्छौँ, उहाँले हामीलाई आफ्नो सामर्थ्यले बलियो बनाउनुहुन्छ र बलिया पाइला टेकेर हामीलाई गवाही अनि साक्षी दिने योग्य तुल्याउनुहुन्छ। प्रियजनहरू, हामी हाम्रो विश्वासमा परिपक्व हौँ। हाम्रो जीवनको हरेक क्षण परमेश्वरको नाउँको महिमामा हामीले गर्नुपर्छ भन्ने कुरा हो र हामी आशिष पाउन, आशिषित हुनलाई उहाँको स्तुति गर्नुपर्छ। हामी सफल हुनलाई उहाँको नाउँलाई पुकार्नुपर्छ। हामी दुखी हुन्छौँ भने चाहिँ उहाँमा आनन्दित हुनलाई हामीले सिक्नुपर्छ भन्ने चाहिँ भजन सङ्ग्रहको पुस्तकमा 72:7 परमेश्वरले भनेको कुरा चाहिँ त्यो हो। र येशू शान्तिदाता हुनुहुन्छ। प्रियजनहरू, उहाँ एकदम शान्तिका प्रतीक हुनुहुन्छ। म तपाईँलाई शान्तिको बारेमा एउटा गहिरो सन्देश तपाईँलाई भन्न चाहन्छु। संसारको सबैभन्दा ठुलो चाहना अहिलेको के हो भन्दाखेरि शान्ति हो। मान्छेहरूलाई सम्पत्ति चाहिएको छैन अहिले। अहिले मान्छेहरूलाई सुख पनि धेरै खोजेको छैन, शान्ति चाहिएको छ। संसार अशान्तितिर गइराखेको छ। आज चर्चमा आउने मान्छेहरूमा पनि शान्ति छैन। त्यस कारणले गर्दाखेरि अहिलेको आवश्यकता भनेको हरेक मानिसको लागि शान्ति हो। प्रियजनहरू, संसारमा साँचो शान्ति पाउन सकिन्न। तपाईँले यो कुरा क्लियर हुनु। धेरै मानिसहरू धन सम्पत्ति, पद प्रतिष्ठा वा सम्बन्ध जोडेपछि शान्ति पाइन्छ भनेर विचार गर्छन्। त्यसमा हाम्रो विचार पनि कहिले कहिले जान्छ धेरै मानिसहरू मध्येमा। तर जब कठिनाइहरू आउँछन् त्यो शान्ति तुरुन्तै हराउँछ, सम्बन्धहरू विच्छेद हुन्छन्। बाहिरी चिजहरूले दिने शान्ति अस्थायी र छाया जस्तो मात्रै हो भनेर बाइबलले बताउँछ। अनन्तको शान्ति, अनन्तको आनन्द चाहिँ प्रभु येशू ख्रिस्टबाट मात्रै आउँदछ भनेर बाइबलले भनेको हो। र म तपाईँलाई बताउन चाहन्छु प्रियजनहरू, येशू ख्रिस्टले भन्नुभयो यूहन्नाको किताब 14 अध्यायको 27 पदमा उहाँले के भन्नुभयो भने, शान्ति म तिमीहरूलाई छोड्छु भन्नुभयो। हालेलुया। येशू प्रभुले भन्नुभयो, शान्ति म तिमीहरूलाई छोड्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ भन्नुभयो। यो शान्तिको कुरा मैले गरेको तपाईँलाई, यो शान्तिको कुरा मैले गरेको हो। संसारले दिएको शान्ति चाहिँ सम्बन्ध विच्छेद हुँदा सकियो, सम्पत्ति चोरी हुँदा सकियो, या सम्पत्ति तपाईँसँग धेरै छ तपाईँ उठिजानुभयो भने सकियो, यसमा कुनै पनि कुरा छैन। तर त्यो चाहिँ छाया जस्तो मात्रै हो भने यसुले दिने शान्ति चाहिँ तपाईँको शरीर र आत्मा र प्राण जस्तो हो। त्यसकारण उहाँले भन्नुभयो, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू भयभीत नहो भनेर उहाँले सुझाउनु भएको छ। हामीले यो कुरालाई विचार गर्नुपर्छ। येशू ख्रिस्टको शान्ति संसारको कुनै कुराभन्दा फरक छ। येशू ख्रिस्टले दिने शान्ति संसारबाट हामीले उपलब्ध गरेका शान्तिभन्दा धेरै फरक छ। त्यो शान्ति हो जसले आँधी तुफानको बीचमा, बाढी पहिरोको बीचमा पनि हामीलाई स्थिर बनाउँछ। त्यो शान्तिले प्रियहरू, त्यो यस्तो शान्ति हो जुन परिस्थितिहरूले पनि चोर्न सक्दैन। यसुले दिने शान्ति चाहिँ संसारमा आउँदा पनि, संसार छोडेर जाँदा पनि हामीसँग रहने शान्ति हो। उहाँले गर्नुभएको कुरा यो हो र उहाँका जनहरूले उहाँको वचनलाई पालन गरून् भनेर उहाँले चाहना गर्नुहुन्छ। येशू ख्रिस्टको शान्ति संसारको कुनै पनि कुरासँग मिल्दैन। येशूले क्रुसमा आफ्नो प्राण दिनुभयो र पापको शत्रुताको पर्खाललाई भत्काइदिनु भयो, तपाईँ र मलाई धार्मिकतामा लानुभयो अनि हे धर्मी गर्नु हो भन्नुभयो परमेश्वरले हामीलाई, है, धर्मी गर्नु हो भन्नुभयो। उहाँले हामीलाई परमेश्वरसँग मिलाप गराउनु भयो। त्यसैले उहाँ नै हाम्रो साँचो शान्ति हुनुहुन्छ भनेर हामीले बुझेर उहाँको प्रशंसा गर्नुपर्दछ, उहाँलाई धन्यवाद दिनुपर्दछ, उहाँमा हामीहरू इमान्दारी हुनुपर्दछ। येशूले क्रुसमा आफ्नो प्राण दिनुभयो, पापको शत्रुताको पर्खाल भत्काउनु भयो। प्रियजनहरू, के तपाईँ आफ्नो जीवनमा यस्तो शान्ति पाउन चाहनुहुन्छ? चाहनुहुन्छ भने चाहिँ तपाईँ र म निरन्तर परमेश्वरलाई आराधना गर्ने, प्रार्थना गर्ने, उहाँको वचनलाई पालना गर्ने व्यक्तिहरू हुनुपर्छ। पहिलो कुरा, येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुपर्छ। त्यो शान्ति पाउनलाई उहाँमा पूर्ण विश्वास राख्नुपर्छ। दोस्रो कुरा, उहाँको वचनलाई अनुसरण गर्नुपर्छ। उहाँको शिक्षामा हिँड्दा हाम्रो हृदयले शान्ति पाइरहेको छ भन्ने कुरा विश्वासमा भरिनुपर्छ। तेस्रो कुरा, अरूसँग मेलमिलापमा बस्नुपर्छ, बाँच्नुपर्छ। रिस, घृणा, रिसियालाई माफ गरेर प्रेम र करुणामा बाँच्न सिक्नुपर्छ। यसले दिएको शान्ति चाहिँ यो हो। र चौथो कुरा चाहिँ प्रार्थना र आराधनामा समर्पित हुनुपर्दछ। यो कुरा बाइबलले बताउँछ। हरेक दिन उहाँसँग संवाद गर्नु, बात गर्नु भन्छ। उहाँसँग संवाद गर्ने, बात गर्ने कुरा भनेको प्रार्थना हो। प्रियजनहरू, प्रार्थना भनेको परमेश्वरसँग बोल्ने भाषा हो। अनि तपाईँको बिहान कति प्रार्थना हुन्छ व्यक्तिगत जीवनमा, तपाईँको बेलुका कति प्रार्थना हुन्छ, तपाईँको यसरी समूहमा कति प्रार्थना हुन्छ र चर्चले तोकेका प्रार्थनाहरूमा तपाईँको उपस्थिति कति हुन्छ भन्ने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण छ।